आफ्नै भाइको धोका सहेर पीडामा छन्। भुन्टी आँसुको दहमा डुबिरहेकी छिन्। उता पूर्णिमालाई बचाउन सुकुमायाको साहसले फेरि अर्को चमत्कार गरेको छ। के भूपेन्द्रको परिवार टुट्नेछ? के प्रेम र इमान्दारीले सबै समस्या जित्न सक्छ? मन छुने यी हृदय विदारक घटनाहरूको समीक्षा हेर्नुहोस् आज यस भिडियोमा। आजको भागमा साथीहरू, हामी भूपेन्द्र र भुन्टीको प्रेम र सङ्घर्षको कथा देख्छौँ। भूपेन्द्र स्वास्थ्यको समस्याबाट गुज्रिरहेका छन्, तर यस्तो अवस्थामा पनि आफ्नो भाइको स्वार्थी व्यवहारलाई उनलाई अझ पीडा दिएको छ। भुन्टीले आफ्नो ममता र प्रेमले भूपेन्द्रलाई अफिस जानबाट रोक्छिन्। उनी भन्छिन्, स्वास्थ्यभन्दा ठुलो केही हुँदैन, म दुःख गरेर भए पनि तपाईँलाई पाल्नेछु। यस्तो शब्दले भुन्टीको बलियो चरित्र र प्रेमलाई उजागर गर्छ। साथीहरू, यो जोडीले आजको समाजमा स्वार्थी सम्बन्धहरूलाई चुनौती दिँदै माया र समर्पणको गहिरो अर्थ उजाएको छ। भूपेन्द्र जस्तो श्रीमान पाउनु भुन्टीका लागि भाग्यको कुरा हो, तर भुन्टी जस्तो श्रीमती पाउनु भूपेन्द्रका लागि अझै ठुलो उपलब्धि हो। भूपेन्द्रको भाइको चरित्र यस भागमा थप रोचक र गहिरो बनाएको छ। आफ्नो दाइको सम्पत्तिमा आँखा लगाउँदै उसले परिवारको माया भन्दा धनको लालचलाई प्राथमिकता दिएको देखाइन्छ। साथीहरू, सबैभन्दा मन छुने क्षण त यति बेला हुन्छ जब भुन्टी आँसु झार्दै भाइलाई सम्झाउँछिन्, सम्पत्तिको लागि दाजुभाइ यसरी झगडा नगर्नुहोस्, हाम्रो परिवारको इज्जत र एकता भत्काउन नदिनुहोस्। तर भाइले यो कुरालाई व्यवस्था गर्दै आफ्नो घमण्डलाई अघि राख्छन्। यस घटनाले दर्शकलाई गहिरो रूपमा सोच्न बाध्य बनाउँछ, के धनको लालचले परिवारका सम्बन्धलाई भत्काउन सक्छ र? उता पूर्णिमा र टोकलेको सम्बन्धलाई गाउँको गुण्डाहरूले धम्की दिएका छन्। यो जोडीले आफ्नो प्रेमलाई बलियो राख्दै सङ्घर्ष गरिरहेको छ। साथीहरू, सबैभन्दा प्रेरणादायक पक्ष सुकुमायाको इन्ट्री थियो। पूर्णिमालाई बचाउन सुकुमायाले गुण्डाहरूसँग भिड्छिन्। उनी भन्छिन्, अन्यायको अगाडि म कहिल्यै झुक्दिन। पुलिसलाई साथमा लिएर उनले गुण्डाहरूलाई गाउँबाट खेद्छिन्। सुकुमायाको साहसले यो भागलाई सामाजिक सन्देशले दिएको छ। यो भागले बताउँछ, यदि अन्यायको विरुद्धमा आवाज उठाइयो भने सत्यले सधैँ जित्नेछ। साथीहरू, आजको भागले केवल मनोरञ्जन मात्र दिएको छैन, यसले समाजमा गहिरो प्रभाव पनि पारेको छ। पारिवारिक सम्बन्धमा माया र इमान्दारिताको महत्व, लोभ र स्वार्थले गर्ने विनाश र अन्यायको विरुद्ध साहस देखाउन सुकुमायाले दिएका पाठहरू मन छुने छन्। भूपेन्द्र र भुन्टीको सम्बन्धले प्रेम र समर्पणको साँचो अर्थ सिकाउँछ साथीहरू, जबकि भाइको व्यवहारले स्वार्थ र लालचले कसरी सम्बन्धलाई तोड्न सक्छ भन्ने कुरा देखाइएको छ। भुन्टी भाग 246 एकदमै हृदय विदारक र प्रेरणादायक छ। यसले परिवार, प्रेम र न्यायको महत्वलाई पुनः उजागर गरेको छ। के भूपेन्द्रको भाइ आफ्नो गल्ती महसुस गर्लान् त? के भूपेन्द्र र भुन्टीको सम्बन्ध अझ बलियो बन्नेछ त? के पूर्णिमा र टोकलेको भविष्य सुरक्षित रहनेछ? आउँदा भागहरूमा यी सबै प्रश्नहरूको उत्तर पक्कै पाइनेछ। साथीहरू, तपाईहरूलाई यो भाग कस्तो लाग्यो? कृपया कमेन्ट गरेर बताउन नबिर्सनुहोला। यदि तपाईहरूलाई मेरो यो रिभ्यू भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। थप यस्तै रोचक प्रेरणादायक रिभ्यू हेर्नको लागि लाइक, सेयर र बेल आइकन थिच्नुहोस्। भुन्टीको आगामी भागमा के हुन्छ भनेर जान्नको लागि हाम्रो साथमा रहनुहोस्। धन्यवाद।